काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 द्वारा आयोजित एक दिवसीय धार्मिक भ्रमण तथा तीर्थाटन कार्यक्रम। विगत वर्ष झैँ यो वर्षलाई पनि निरन्तरता दिई सोही वडा स्थायी बसोबास गर्ने 65 वर्ष पुरा भएका ज्येष्ठ नागरिक आमा बुबा तथा एकल महिलाहरू ललितपुर जिल्ला लेले अवस्थित मनकामना माता र सोही जिल्ला अवस्थित नल्लु पाथिभरा आमाको दर्शन आजको भ्रमण। उपस्थितिहरूमा ज्येष्ठ आमा बुवा, एकल महिला तथा भ्रमणलाई शान्त र सौहार्द बनाउन स्वयंसेविकाको रूपमा खटिनुभएका कपन महिला समाज नेपालका सचिव पार्वती अधिकारी भट्टराई, कोषाध्यक्ष प्रमिला खतेौडा कोइराला, सदस्यहरू लक्ष्मी थापा, सुनिता भण्डारी, गीता रिजाल, सावित्री ढकाल लगायत अन्य सदस्यहरू हुनुहुन्थ्यो भने साथै वडा प्रतिनिधिहरू र स्वयं वडाध्यक्ष ज्यू सम्मिलित भएको देखिन्थ्यो। वडा कार्यालयबाटै सम्पूर्ण भेला भई जाने क्रममा बसमा चढ्ने क्रम सुरु हुन्छ। बसभित्र तीर्थालुहरू भजन गाएर खुसियाली देखिन्थे। लेले अवस्थित मनकामना मन्दिर लगभग 1.5-2 घण्टाको यात्रापछि आइपुगिन्छ। तीर्थालुहरू आमाको दर्शन गर्न आतुर हुँदै मन्दिरतर्फ लागेको देखिन्छ। भक्तजनहरू मन्दिरमा पूजा गरेर सकिएपछि खैँजडी भजनमा नाच्दै झुम्दै रमाइलो गरेको देखिन्थ्यो।
दिन्छ किन यहाँ उडाउन?
त्यहाँबाट अम्बिका भगवतीलाई हेरेर फरक फर्केर नारायण दौडेर।
हेर्नुहोस्, दौडेर गयो महिषासुरका सामुन्ने पुगेर सर्वप्रणाम गर्यो पहिला राजा महिषासुरलाई र उसले भन्यो, हे महाराज, साह्रै राम्री चञ्चल परेकी, हेर्दैखेरिमा हेर्नुहोस् आँखै किरिमिरी गर्छ, त्यस्ती राम्री एउटी केटी त्यो पहाडमा कोही साथी छैन, एक्लै यता र उति मलक र मिलिक गरेर घुमिरहेको नारायण। अब त्यो अब ती साह्रै सुहाउने छन्, त्यो कारणले अब हजुरले त्यो कन्या ल्याउने उपाय गर्नु पर्यो। जब यति भनेपछि महिषासुर हेर्नु चुरमुराएर उठ्यो र आफ्ना ती चरहरूलाई भन्यो, जाऊ 5-7 जना गर, त्यसलाई फकाइ फुलाइ हुन्छ कि के गरी हुन्छ, यो मेरा दरबारमा नारायण दाखिल गराइदेऊ। ती सिपाही गए यतापट्टि तिनका नजिकै पुगेर अनि ती देवी मातालाई तिनलाई को हो के हो के थाहा हेर्नुहोस्। जब त्यो ठाउँमा गएर हाम्रा राजा महिषासुरका साथमा जाउँ भनेर नारायण लाग्यो फकाउन।
माताको जय जयकार गर्दै भक्तजनहरू त्यहाँबाट हिँड्ने तर्खरतिर लाग्छन्। मन्दिरबाट अलिकति तल पिकनिक स्थल रहेछ। त्यहाँ प्रसाद वितरण कार्यक्रममा सहभागी हुँदै भक्तजनहरू। प्रसाद ग्रहण पश्चात नल्लु अवस्थित पाथिभरा माताको दर्शनको निम्ति टोली अगाडि बढ्छन्। मनोकामना मन्दिरबाट 40-45 मिनेटको यात्रा पश्चात पाथिभरा माता मन्दिर प्रवेशद्वारमा गाडी रोकिन्छ। मन्दिरमा पाथीभरि धान चढाउने परम्परा रहेकोले दर्शनार्थीहरू पनि पाथीभरि धान बोकेर लाइनमा बसेको देखिन्थ्यो। यहाँ पनि खैँजडी भजनको तालमा ताल मिलाएर नाचगान गर्न भक्तजनहरू पछि पर्नु भएन।
मार्ने लक्ष्मण, लक्ष्मण प्राण हनुमान, ध्वजा भएको अर्जुन, अर्जुनले साथी कृष्ण, कृष्णका छोरा प्रद्युम्न, प्रद्युम्न श्रीमती उषा, उषाका पिता बाणासुर, बाणासुरले पूजा गर्ने शिवजी, शिवजीकी पत्नी पार्वती, पार्वतीकी आफ्नै चाहिमलाई नारायण राम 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 गरुन् कल्याण। हामी सबैको यसै गरी यसै गरी भन्दै जाँदाखेरि हेर्नु त सूर्यनारायण हामीलाई हेरिरहनु भएको छ, देवता भन्छ हुनुहुन्छ। सूर्यनारायणका नाउँ सबैले सुन्ने, वेदाङ्ग, भानु, इन्द्र, रवि, दिवाकर, मित्र, विष्णु, अरुण, यम, सूर्य, जगत साक्षी सूर्यनारायण देवताको राम राम गरुन् कल्याण।
उता भनेदेखि उता भनेदेखि
नारायण। नारायण।
आमाको दर्शन गर्ने क्रम सबै भक्तजनहरूको सकिएपछि फर्कने क्रम सुरु हुन्छ। यहाँबाट बिहान प्रसाद ग्रहण गरेको पिकनिक स्थलमै भोजनको व्यवस्था र ज्येष्ठ आमा बुवा र एकल महिलालाई सम्मान कार्यक्रम भएकोले पुनः सोही ठाउँतिर गाडी अगाडि बढ्छ। वडा प्रतिनिधि सदस्य शान्ता ढकाल पुडासैनीज्यूले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
ज्येष्ठ नागरिक तथा एकल महिला एक दिने भ्रमण कार्यक्रम जुन हामीले आज आयोजना गरेका थियौँ, त्यो कार्यक्रम हामीले दुई ठाउँ दुईटा मन्दिर गएर आइसकेका छौँ, खाजा खाइसकेका छौँ। अब हाम्रो थोरै औपचारिक कार्यक्रमपछि नाचगान सँगसँगै खाना खाएर हामी सँगै यहाँबाट निस्किने नै छौँ। त्यो भन्दै मैले थोरै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु प्रसाद भट्टराईज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको सभाध्यक्षको लागि आसन ग्रहणको लागि वडा सदस्य श्री मिना बैलगोटीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सचिव स्वर्णिम अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले ज्येष्ठ नागरिक वडा संयोजक भनेर तोकेका थियौँ, जसमा चाहिँ बुवा कृष्ण प्रसाद आचार्य बुवा हुनुहुन्छ। मैले उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक समाज भनेर एउटा संस्था खोलेर जुन हाम्रो दुर्गा मन्दिरमा चाहिँ अनवरत रूपमा 2 वर्षदेखि बढाइरहेर यसलाई सहयोग गर्नुहुने हाम्रो बाबुराम फ्याल सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भजन टोलीको रूपमा रहेर आज हामीलाई यहाँ धेरै रमाइलो गर्नुभएको उहाँ पूर्व शिक्षक पनि हुनुहुन्छ सर माधव ढुङ्गाना सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो सानो निमन्त्रणालाई स्वीकारेर ओम हर हर आदि शक्तिबाट हामी सँगसँगै रहेर बिहानदेखि फोटो भिडियोसँगै हामीलाई रमाउँदै आउनुभएको सर हुनुहुन्छ प्रमेश मैनाली सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। स्वयंसेविकाको रूपमा आएर यहाँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रहरी साथीहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू पनि हामीसँगै हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै दुर्गा मन्दिर स्वास्थ्य प्रवर्धन केन्द्रबाट पनि म्यामहरू आउनु भएको छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण तपाईँ आमा बुवाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रको लागि शान, हामी सबैको पहिचान। हामी एकचोटि चाहिँ राष्ट्रगान गाउँ है, आज उठेर आफैले गाउँ होला राष्ट्रगान। एकजना महिला एकजना पुरुषले चाहिँ यो कार्यक्रम कस्तो भइरहेको छ भनेर यहाँ आएर थोरै कुराहरू राखिदिनु मैले अनुरोध गर्न चाहेँ। ल हात उठाएर आउनुहुन्छ, जो आउनु भए पनि हुन्छ।
आज दुई शब्द यो कार्यक्रमको बारेमा बोल्ने मौका दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद। तर मेरो अनुभवमा उतातिरको चाहिँ वडाहरूको कुराहरूको धेरै थाहा छैन, तर उहाँले गरेको कुराहरू, एक्टिभिटिजहरू, हाम्रो मनोभावना ज्येष्ठ नागरिकको अनि एकल महिलाको र अन्य 65 वर्षभन्दा माथि नआएका पुरुष महिला हामीहरूको हितको लागि, हाम्रो कल्याणको लागि, हाम्रो मनोरञ्जनको लागि, हाम्रो सम्मानको लागि उहाँले बेला बेलामा विभिन्न एनजिओ अर्गनाइजेसनसँग सम्पर्क राखेर जुन कार्यक्रम गर्नुहुन्छ यो ज्यादै राम्रो छ। र मैले उहाँलाई बारम्बार भन्ने गरेको छु, तपाईँ जस्तो मान्छे यो देशको लागि वडा अध्यक्ष मात्रै होइन, अर्को कार्यकालमा नगरपालिका बन्नुपर्छ, त्यसपछि तपाईँ जस्तो मान्छे सांसद पनि बन्नुपर्छ।
म धेरै धेरै धन्यवाद दिन्छु। हामीले यो उमेरमा आएर यतिखेर आएर हामीले कलबसी के भन्नु पर्थ्यो, यतिखेर सरसरी हाम्रो नाउँ आफै लेख्ने भएका छौँ। हामी सबैजनालाई लेख्ने बनाउनु भएको छ यो हाम्रो गाविसले, हाम्रो वडाले। हाम्रो वडालाई धेरै धन्यवाद दिनु छ। मैले त केही बोल्न म जान्दिनँ, तर वडालाई हामीले धेरै धन्यवाद दिनु छ, धेरै राम्रो गर्नुभएको छ।
मनोकामना मन्दिर र पाथिभरा मन्दिरको दर्शन गर्न पायौँ। हामी अब यसरी आएर यो दर्शन गर्न पाउँदैनथ्यौँ र यो तपाईँहरूलाई हामीलाई साह्रै राम्रो गर्नुभएको छ। के हुन्छ त भने अब हामीलाई त राम्रो गर्ने मान्छे चाहियो। अब हाम्रो 12 नम्बर वडामा यहाँनिर पिच भएको छैन, यहाँनिर बलक थाकिएको छैन, काहीँ पनि भन्नु पर्दैन।
समूह घटाइ दुईपल्ट हुँदाखेरि यहाँ हुने काम भइसक्यो सबै।
शुभकामना छ हजुर औँसी पर्वलाई, आमा बन्न सहज हुन्न धेरै दुःखदायी। सबै आमा माया दिने ममताकी खानी, सम्झौँ आमा हरेक पल जस्तो जान बानी। वेदनाले आकाशै छोएको, बाहिर खुसी भित्री मन रोएको। माता तीर्थ औँसीको दिन सम्मान दर्शन गरी, बारम्बार नमन गरौँ माता चरण परी।
सम्पूर्ण आमाहरूप्रति मेरो नमन छ। म पनि आमाहरूप्रति साह्रै, किनभने मेरो आमा हुनुहुन्न र मेरो आँखा रसाइरहेको छ त्यो आमाको कविताबाट। र म यहाँहरूले भर्खरै म सुन्न पाएँ, 4वटा भ्रमण हामीले पहिला गरिसक्यौँ र 5वटा भ्रमणमा हामी यहाँ घुम्यौँ भन्ने सुन्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। म पहिला भ्रमण त हाम्रो सिन्धुपाल्चोकको पाल्चोकमा लानुभएको रहेछ।
कार्यक्रमलाई भव्य र सभ्यको रूपमा समापन भएको घोषणा गर्दै अध्यक्षज्यूले आफ्नो मन्तव्य राख्नुभएको थियो।
9 वर्ष 8 वर्षभित्र पुगेर 9 वर्ष पनि कोही पुरा गरेर 10औँ वर्षमा तपाईँहरूको मायाले म वडाको जनप्रतिनिधि वडाध्यक्षको रूपमा तपाईँहरूले निर्वाचित गरेर आज यो कार्यक्रम वडाको विकासको लागि जसरी अगाडि बढाइदिनु भएको छ, विशेष रूपमा यहाँ मेरो अगाडि बस्नुभएका तमाम मेरा दिदीबहिनी आमाहरू यहाँ सबैलाई फेरि पनि हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। सबैले राम्रो काम गर्दैन, कोही कोहीले नराम्रो पनि गरेका हुन्छन्। तैपनि काम गर्ने सिलसिलामा केही केही कुराहरू तलमाथि भएका पनि हुन्छन्। काम गर्दै जाँदाखेरि कसैलाई चित्त दुखाइएको पनि होला। एउटा स्थानीय सरकारको प्रतिनिधि गर्ने मान्छे सार्वजनिक पदमा बसेपछि सबैलाई चित्त बुझाउन सकिन्न, स्वाभाविक हो। मैले पनि हेर्छु कतिपयलाई नमिल्ने कुराहरू पनि तपाईँ यसरी आउनुहोस् भन्छु। मेरो वडा सदस्यज्यूहरू, मभन्दा अग्रज व्यक्तित्वहरू, नगरपालिका नेतृत्व गर्नुभएका, मैले कोअर्डिनेसन पनि गरिदिएको छु। कतिपय नहुने कुरा तपाईँ यसरी डकुमेन्ट कागज मिलाएर ल्याउनुहोस् भनेर पनि मैले भनेको छु। कतिपय सम्झिनु भएको छ छैन, यहाँहरूलाई मैले गर्न सक्ने र सहजता आज 9 वर्षसम्म मैले सेवाका भावनाले गरिराखेको छु। नेपाल सरकारले पनि महानगरपालिकामा, पोखरा महानगरपालिका, नगरपालिका 276वटा नगरपालिकामा बुढानीलकण्ठ नगरपालिकालाई अस्ति सर्वोत्कृष्ट भनेर एउटा प्रमाणपत्रसम्म दिएको छ। त्यो त्यत्तिकै हुँदैन, किनभने हामी तमाम जनप्रतिनिधि, तपाईँहरू वडावासी दाजुभाइ दिदीबहिनी आमा हामी त्यो नगरपालिका ठाडो शिरले तपाईँहरूले दिएको जनमतको कदर गरेर हामी अगाडि बढ्नुको लागि त्यो काम भएको छ। आज 74देखि 79 सालको निर्वाचन आज 83 हुँदै गर्दाखेरि हामीले व्यवस्थासँगै नगरपालिकामा अवस्था पनि परिवर्तन गरेका छौँ।
कार्यक्रमको अन्तिममा ज्येष्ठ आमा बुवा र एकल महिलाहरूलाई दोसल्ला ओढाएर सम्मान गरेको देखिन्थ्यो। सम्मान कार्यक्रम सकिएपछि भोजनको व्यवस्था भएकोले सम्पूर्ण तीर्थालुहरूले भोजन ग्रहण गरिएको देखिन्थ्यो।